नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म निर्मा टण्डन।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
मोदीको भ्रमणले दुई देशीय सम्बन्ध नयाँ उचाइमा पुगेको प्रधानमन्त्रीको भनाई, छिट्टै चीन भ्रमण गर्ने घोषणा।
बजेट तयारीमा पनि सत्ताधारी गठबन्धन बीच मनमुटाव, प्रधानमन्त्रीले एकलोटी गरेको माओवादी नेताहरूको आरोप।
प्युठानमा यात्रु वाहक बस दुर्घटना, ज्यान गुमाउनेको संख्या 6 पुग्यो, 20 जना घाइते।
इन्डोनेसियाका 3 गिर्जाघरमा आत्मघाती बम आक्रमण, 13 जना मारिए। इस्लामिक स्टेटले लियो आक्रमणको जिम्मा।
र आइपिएल क्रिकेटमा नेपाली खेलाडी सन्दीपको प्रदर्शनलाई लिएर सर्वत्र चर्चा, विश्व क्रिकेटका हस्तीले गरे सन्दीपको प्रशंसा। प्राइम समाचार अब विस्तारमा। सरकारले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण सम्बन्ध सुधारका हिसाबले सफल भएको दावीसहित संसदलाई औपचारिक जानकारी गराएको छ। संघीय संसदको दुवै सदनमा प्रधानमन्त्री केपी शर्मा ओलीले मोदीको पछिल्लो नेपाल भ्रमण सफल भएको र दुई देशबीचको सम्बन्ध नयाँ उचाइमा पुगेको जिकिर गरेका हुन्। अमृतराज काफ्लेको रिपोर्ट।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला राष्ट्रिय हितलाई कमजोर हुने गरी कुनै पनि नयाँ समझदारी नगरेको दावीसहित प्रधानमन्त्री केपी शर्मा ओलीले मोदीको भ्रमण सफल भएको दावी गरेका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभालाई मोदीको पछिल्लो नेपाल भ्रमणबारे जानकारी गराउँदै प्रधानमन्त्री ओलीले दुई मुलुकबीचको सम्बन्ध बराबरीका आधारमा अघि बढाउन आफू सफल भएको दावी गरे। मोदीलाई जनकपुरमा गरिएको नागरिक अभिनन्दनको आलोचना भइरहेको बेला प्रधानमन्त्री ओलीले असन्तुष्टि समेत पोखे।
स्वाधीन राष्ट्रको हैसियतमा हस्तक्षेप होइन, हस्तक्षेप शिरोधार्य गर्ने होइन, अहस्तक्षेप, पारस्परिक लाभ, पारस्परिक सम्मान, त्यसका आधारमा अगाडि बढाएर लिएर जान सकिने परिस्थिति र वातावरण निर्माण भएको छ। वा राष्ट्रिय हितका कुनै पनि पक्षहरूलाई कमजोर हुन हामीले दिएका छैनौँ।
संसदमा विशेष समय लिएर सम्बोधन गरेका ओलीले नेपालको तराईका भूमि डुबान समस्या समाधान गर्न भारत तयार भएको र दुई देशबीच विगतमा गरिएको सहमति आगामी असोजभित्रै कार्यान्वयन प्रक्रियामा जाने जिकिर समेत गरे। नेपाल भ्रमणका क्रममा मोदीसँग काठमाडौँ रक्सौल रेलवे निर्माणका लागि तत्काल कार्यदल बनाएर काम सुरु गर्ने, जलमार्ग निर्माणका लागि छिट्टै कार्यदल बनाउने, विदेश मन्त्री स्तरीय बैठक बसेर नेपालको आर्थिक विकास अभियानलाई मूर्त रूप दिने लगायतका विषयमा सहमति भएको ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले भारतसँग चारवटा स्थानबाट हवाई रुट लिने विषयमा पनि तत्काल प्राविधिक अध्ययन गरेर अघि बढ्ने सहमति भएको पनि बताए।
भारतीय प्रधानमन्त्री मोदीजीको भ्रमण जनकपुर र महत्त्वपूर्ण कुरा समेटेर लाने, भारतकै खर्चमा सर्वे र भारतकै खर्चमा त्यही लगानीमा नै निर्माण हुने हो। नदीको बाटोबाट जलमार्ग सञ्चालन गर्ने सन्दर्भमा जो मेरो अघिल्लो भ्रमणमा कुरा अगाडि बढाइएको थियो, त्यसको प्राविधिकहरूको संयुक्त कार्यदल बनाएर तुरुन्तै सर्वेक्षण सुरु गर्ने यो पनि सहमति भएको छ।
मोदीको भ्रमणबारे प्रधानमन्त्री ओलीले संसदलाई जानकारी गराएका धेरै विषय दुई देशका प्रधानमन्त्रीले सार्वजनिक गरेको 16 बुँदे घोषणापत्रमा समेत समेटिएका छैनन्। तर प्रधानमन्त्री ओलीले व्यापार घाटा कम गर्न नेपालको चिया, अदुवा, जुट, अलैँची लगायतका वस्तुहरू भारतमा निर्यात गर्दा हुने समस्या तत्काल समाधान गर्न मोदीलाई आग्रह गरेको बताए। मोदीको नेपाल भ्रमणबारे जानकारी गराउने क्रममा प्रधानमन्त्री ओलीले सबै छिमेकीसँग सम्मानजनक सम्बन्ध स्थापित गर्ने प्रतिबद्धतासहित छिट्टै चीनको भ्रमण गर्ने जानकारी गराएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा 16 बुँदे सहमति भएको छ। तर जनताले समेत विगतदेखि पटक पटक उठाउँदै आएका विषयहरू सम्झौतामा त परेनन् परेनन्, छलफल समेत हुन पाएन। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
भ्रमण धेरै हिसाबले असाध्यै सफल, ऐतिहासिक र सम्झना लायक इतिहासको एउटा महत्त्वपूर्ण मोडको रूपमा रहेको छ। यो भ्रमणपछि नेपाल भारतको बीचमा रहँदै आएको सदियौँ पुरानो सम्बन्ध अझ सुदृढ बन्ने नेपाल सरकारको विश्वास छ।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको 2 दिने भ्रमण सफल भएको दावी गर्दै मोदीको नेपाल भ्रमणका क्रममा नेपाल र भारतबीच 16 बुँदे सहमति भएको छ। तर नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने कतिपय विषयले मोदीको भ्रमण र छलफलका क्रममा प्रवेश नै पाएनन्। खास गरी भारतले 500 र 1000 दरका रुपैयाँमाथि प्रतिबन्ध लगाएपछि नेपाल र नेपालीसँग रहेको भारूको विषय अहिलेसम्म टुङ्गो लागेको छैन। त्यस्तै संविधान जारी भए लगत्तै भारतले लगाएको नाकाबन्दीको विषयमा न त मोदीले मुख नै फोरे न त नेपाल सरकारले नै। तराईको क्षेत्रमा वर्षेनी खेप्नु परेको डुबानको समस्यादेखि सीमा समस्या समेत छलफलमा परेनन्। जनस्तरका विषय छलफलमा नपरेका मात्र होइनन्, नेपाल र भारतबीच भएका सहमति कार्यान्वयनका विषय पनि गम्भीरताका साथ उठेको पाइएन। जानकारहरूका अनुसार बिना प्राविधिक तयारी सहमति हुँदा कार्यान्वयन समस्या हुँदै आएको छ।
प्राविधिक तहमा एक किसिमको चाहिँ एउटा तयारी गरेर त्यसलाई चाहिँ राजनीतिक रूपमा सहमति गर्यो भने चाहिँ त्यो अगाडि बढ्छ। त्यो कतिपय अवस्थामा त्यो भएको हुँदैन र कतिपय अवस्थामा राजनीतिक तहमा सहमति भइसकेपछि त्यसलाई जुन प्राविधिक तहमा त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। जस्तो कुनै योजनाको डिपिआर बनाउनु पर्ला, जग्गा प्राप्ति गर्नु पर्ला, त्यसमा चाहिँ कुनै निकायहरू खडा गर्नु पर्ला, ठेक्कापट्टा गर्नु पर्ला, त्यो सबै त्यो प्राविधिक र प्रशासनिक लेभलमा गर्नुपर्ने कामहरू त्यो हुन सक्दैन।
भारतले गर्ने भनी सहमति भएका ठूला योजनादेखि ससाना योजनाहरू पनि पूरा नभएको वृत्तान्त छ। शेरबहादुर देउबा पहिलो पटक प्रधानमन्त्री बनी 2052मा भारत भ्रमणमा जाँदा इन्फर्मेसन इन्स्टिट्युसन बोर्ड स्थापना गर्ने भनी भएको सहमति पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। त्यस्तै हुलाकी राजमार्ग, पञ्चेश्वर बहुउद्देश्य योजना, प्रहरी प्रतिष्ठान लगायतका महत्त्वपूर्ण योजनाहरू पनि अल्पत्रै छन्। भूकम्पपछि नेपालको पुनर्निर्माणका लागि दिने भनी घोषणा गरेको 1 खर्ब रुपैयाँ अहिलेसम्म आएको छैन। यस्तै नरेन्द्र मोदी पहिलो पटक नेपालको भ्रमणमा आउँदा पशुपतिनाथ मन्दिरको विकासका लागि दिने भनेको 25 करोड भारू पनि अहिलेसम्म भारतले दिएको छैन। जानकारहरूका अनुसार सहमति कार्यान्वयन नहुनुमा नेपाल र भारत दुवै जिम्मेवार छन्। नेपालले गर्नुपर्ने आधारभूत काम पनि नगर्ने र भारतले गर्ने ढिलासुस्तीमा नेपालले ताकेता नै नगर्दा नेपाल भारतबीच हुने सम्झौताहरू कार्यान्वयन नभई योजनाका चाङमा सीमित बन्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रले अहिले सरकारमा छन्। प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावमा गठबन्धन घोषणा गरेर एउटै प्रतिबद्धता सहित चुनावी मैदान उत्रिएका यी दुई दल अहिले पार्टी एकताको चरणमा छन्, तर सरकार सञ्चालन र केन्द्रीय बजेट तयारीका सन्दर्भमा समेत दुई दलबीच मत बाझिएको छ। बाबुराम तिमिल सिन्हाको रिपोर्ट।
वाम गठबन्धनमा आबद्ध दुई दल नेकपा एमाले र माओवादी केन्द्रले सरकार गठन गरेको 3 महिनाको बीचमा धेरै तिक्तता सार्वजनिक भएका छन्। राजनैतिक विषय, निर्णय प्रक्रिया र सरकारको कामलाई लिएर दुई दलबीच फरक मत सार्वजनिक भइरहेका बेला पुनः बजेट तयारीका विषयमा समेत दुई दलबीच मत एकता नदेखिएको हो। यसले प्रदेश र प्रतिनिधि सभाको चुनाव हुँदै झण्डै दुई तिहाईको अवस्थामा सरकार चलाइरहेका यी दुई दलबीचको आसन्न पार्टी एकतामा समस्या पर्ने त होइन भन्ने आशंका नै जन्मिन थालेको छ। चुनावी मैदानदेखि सरकारको मोर्चामा समेत सँगै रहेका यी दुई दलबीचको एकता प्रक्रियामा निकटको भूमिका खेलिरहेका नेताहरू भन्छन्, सरकार सञ्चालनका क्रममा एमाले नेतृत्वले सामूहिक नेतृत्वको भावना बुझ्न नसक्दा समस्या परेको हो।
बजेट निर्माणमा खास गरी अलि पारदर्शी, अलि खुल्ला छलफल गरेर अगाडि बढ्नुपर्छ। त्यो बजेट निर्माण समस्त जनताको पनि सरोकारको विषय हो। जति व्यापक रूपमा छलफलको वातावरण बनाए त्यति त्यो वैज्ञानिक, वस्तुवादी र सही र भोलि कार्यान्वयन गर्न पनि सजिलो हुन्छ भन्ने भनाइ हाम्रो हो। र अब छलफलको वातावरण बनाउनुपर्छ भन्ने छ। अहिले अब प्री बजेटमा छलफल चल्दैछ, त्यसको साथसाथै दुईटा अध्यक्षका बिचमा पनि छलफल चलिरहेको छ। मलाई लाग्छ अब देखिएका अलिकति छलफलका कमीहरू अब पुरा हुनेछन्।
एमाले र माओवादी बीचको पार्टी एकता प्रक्रिया लम्बिरहँदा त्यसको असर सरकार सञ्चालनमा समेत देखिन थालेको विश्लेषकहरूको बुझाइ छ। विभिन्न मन्त्रालयका सचिवको सरुवाबाट सुरु भएको मतभेद पछिल्लो समय आगामी बजेट र सरकारको नीति तथा कार्यक्रमका सन्दर्भमा समेत जोडिन पुगेको छ। यो बीच निकट भविष्यमा एक हुन लागेका दुई दलको सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले महत्त्वपूर्ण राजनीतिक घटना र भेटघाटका क्रममा माओवादी केन्द्रलाई छुटाएको आरोप समेत लागिरहेको छ। यस्तै असन्तुष्टिका बीचमा अहिले सरकारले बजेटको तयारी र प्राथमिकताबारे छलफल गरे पनि यसमा पनि एमाले एकलौटी गरेको गुनासो माओवादी नेताहरूको छ। तर एमाले नेताहरू भन्छन् हरेक निर्णयमा माओवादीसँग सम्मानजनक छलफल भएका छन्।
सिद्धान्त र प्राथमिकताले जुन प्रकारको दिशानिर्देश गरेको छ, यो सन्दर्भमा ठिकै छ। यसलाई राम्रोसँग अनुसरण गर्दै सरकारको बजेट आर्थिक वर्ष 75-76 को लागि सरकारले आफूले तयार गर्ने बजेट त्यस आलोकमा तयार गरोस् र त्यो बजेट निश्चित रूपमा हाम्रा चलन चल्तीका प्रचलित बजेटहरूको एउटा नयाँ श्रृङ्खला मात्रै होइन, त्यो सर्वथा नयाँ सङ्कल्प, आत्मविश्वास र योजनाका साथ आओस्।
दुवै दलका नेताले जे जस्तो दावी गरे पनि सत्य के हो भने अर्थमन्त्री युवराज खतिवड़ाले केही दिन अघि पूर्व अर्थमन्त्रीहरूसँग बजेटबारे छलफल गर्न बोलाएको बैठक माओवादीका पूर्व अर्थमन्त्रीले बहिष्कार गरेका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग मिलेर प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार राजधानीको एक होटलबाट अरुण तेस्रोको शिलान्यास गर्दा समेत विभागीय मन्त्री माओवादीका नेता वर्षमान पुन अनुपस्थित रहे। यसले दुई पार्टी बीचको बढ्दो तिक्ततालाई थप पुष्टि गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्युठानको सरुमा रानी 4 पाखुरी खोलामा आज बिहान भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। दुर्घटनामा 5 जनाको घटनास्थलमै मृत्यु भएको हो भने अन्य एकजनाको उपचारका क्रममा मृत्यु भएको जनाइएको छ। दुर्घटनामा 20 भन्दा बढी घाइते भएका छन्। महेन्द्रनगरबाट प्युठानको खलङ्गाका लागि छुटेको ना 4 ख 1876 नम्बरको महाकाली यातायातको बस आज बिहान करिब 3 बजे पाखुरी खोलामा दुर्घटना भएको हो। दुर्घटनामा परी मृत्यु हुनेमा प्युठान गौमुखी गाउँपालिका 2 अर्घाकी 17 वर्षीय हिरा टमाटा, बसका चालक महेन्द्रनगरका 36 वर्षीय बिरु चौधरी, नेपालगञ्ज चिसा पानीकी सरिता चन्द्र, ठेगाना नखोलेकी सरिता शर्मा रहेको र एकजना पुरुषको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते 4 जनाको थप उपचारका लागि लुम्बिनी अञ्चल अस्पताल बुटोल लगिएको छ। अन्य घाइतेहरूको जिल्ला अस्पताल प्युठानमा उपचार भइरहेको प्युठानका प्रहरी नायब उपरीक्षक राजेन्द्र पोखरेलले जानकारी दिनुभयो। आज नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आह्वान गरेका बन्दका कारण काठमाडौँ उपत्यकामा खासै असर नपरे पनि उपत्यका बाहिरको जनजीवन निकै प्रभावित बन्यो। बन्दका कारण यातायातका साधन नचल्दा यात्रुहरू गन्तव्यमा पुग्न सकेनन्। सरकारले जनताको स्वाभिमानमाथि कुठाराघात गरी राष्ट्रघात गरेको भन्दै विप्लव नेतृत्वको नेकपाले बन्द आह्वान गरेको थियो। झापाको मेची नगरपालिका स्थित सूर्योदय यातायात प्रणालीको ग्यारेजमा आज बिहान 3 बजे सकेट बम विस्फोट भयो। बम विस्फोटबाट पार्किङमा राखिएका मे 1 ख 2733 र मे 1 ख 2726 नम्बरको बसमा क्षति पुगेको सञ्चालकले बताए। झापा प्रहरीले उक्त बम विप्लवका कार्यकर्ताले विस्फोट गराएको हुन सक्ने अनुमान गरेको छ। यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गतको मोरङको सुन्दर हरैचा नगरपालिकाको दुलारीमा पनि विस्फोट पदार्थ फेला परेको थियो। सो विस्फोटक पदार्थलाई नेपाली सेनाको टोलीले निष्क्रिय पारेको थियो। त्यस्तै बन्दका क्रममा सुरक्षा तैनाथीका लागि गस्तीमा रहेका प्रहरीको गाडीमाथि धनकुटामा ढुङ्गा प्रहार भएको थियो। ढुङ्गा प्रहार गरेको आरोपमा प्रहरीले गुठीटारका 60 वर्षीय ध्यानबहादुर तामाङलाई नियन्त्रणमा लिएको छ। यसैबीच वीरगञ्जमा वीरगञ्ज ठोरी चल्ने ग 1 ख 3147 नम्बरको बसमा आगजनी भएको छ। आगजनीबाट बस पूर्ण रूपमा क्षति भएको पर्सा प्रहरीले जनाएको छ। त्यस्तै धादिङमा दुईवटा भारतीय नम्बर प्लेटको ट्रकमा आगजनी भएको थियो। धादिङको धुनीबेसी 6 चालिसे बजारमा ट्रकमा आगजनी भएको धादिङ प्रहरीले जनाएको छ। यसैबीच चितवनको भरतपुरमा रहेको भाटभटेनी सुपर मार्केट अगाडि बम विस्फोट हुँदा सुपर मार्केटमा क्षति पुगेको प्रहरीले बताए। आजै चितवनको लोथरमा पनि बम विस्फोट भएको थियो। यस्तै मकवानपुरको हेटौटा 4 कर्रामा भेटिएको शंकास्पद वस्तु नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पार्यो। पूर्व पश्चिम राजमार्गमा गुडे सवारीलाई त्रसित गर्ने उद्देश्यले राखेको शंकास्पद वस्तुसहितको प्रेसर कुकर नेपाली सेनाले डिस्पोज गरेको हो। त्यसैगरी पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको दमौली स्थित मादीपुलमा अज्ञात समूहले राखेको प्रेसर कुकर बम नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको थियो। प्रेसर कुकरभित्र डोटोनेटर र तार भेटिएको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जानकारी दिए। बम निष्क्रिय पारेपछि पृथ्वी राजमार्ग सञ्चालनमा आएको थियो। समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। आज रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतबाट अवलोकन। राजधानीका सरकारी अस्पतालमै पूर्वाधार र जनशक्ति अभाव, विशेषज्ञ सेवाका लागि निजीमा धाउनुपर्ने बाध्यता। र भूकम्पले ध्वस्त धरहरा निर्माणबारे अझै टुङ्गो लागेन, प्रधानमन्त्रीको घोषणा भाषणमै सीमित। समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालकै पहिलो मानिएको वीर अस्पताल र केन्द्रीय कान्ति बाल अस्पतालहरूमा विशेषज्ञ चिकित्सक अभावका कारण सुलभ स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुनु परिरहेको सर्वसाधारणको गुनासो छ। अपरेसनका लागि वर्षौंसम्म पर्खनुपर्ने अवस्था र सामान्य सेवा सुविधा पाउन पनि घन्टौं लाइन लाग्नुपर्ने अवस्था छ। शान्ता दनुवारको रिपोर्ट।
मुलुकको सबैभन्दा जेठो तथा सर्वसाधारणको उपचार क्षेत्रमा झण्डै 130 वर्ष योगदान पुर्याइसकेको वीर अस्पताल स्वास्थ्य सेवा क्षेत्र व्यापारमुखी बन्दै गएपछि वीर अस्पतालमा बिरामीको चाप बढ्दो छ। तर बिरामीको चाप अनुसारको चिकित्सक व्यवस्थापन नहुँदा उपचार सेवा प्रभावित बनिरहेको छ। यही अवस्थाबाट मुलुकका अधिकांश सरकारी स्वास्थ्य केन्द्र गुज्रिरहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार मुलुकभर 3507वटा सरकारी स्वास्थ्य संस्था छन् र यी सरकारी संस्थामा 8000 भन्दा बढी चिकित्सकको दरबन्दी खाली छ। यसले उपचार सेवा प्रभावित बनिरहेको छ। अहिले नेपालमा एकजना चिकित्सकले 22,000 जनालाई स्वास्थ्य सेवा प्रदान गर्नुपर्ने हुन्छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार प्रति 10,000 जनसंख्याका लागि 3 जना चिकित्सक सहित 23 जना स्वास्थ्यकर्मी आवश्यक पर्छ। उक्त जनसंख्यालाई आधार मान्दा एक चिकित्सकको भागमा 22,000 जनसंख्या पर्न जान्छ। यो विश्व स्वास्थ्य संगठनका मापदण्डभन्दा 19,000ले बढी हो। यस्तै पूर्वाधार र जनशक्तिको अभावबाट कान्ति बाल अस्पताल गुज्रिरहेको छ।
हामीमा जनशक्तिको कमी, स्ट्रक्चरको पनि कमी र पुरानो अर्गानोग्रामले गर्दाखेरि हामीले अपरेसन गर्ने बिरामीहरूलाई समयमा अपरेसन गर्न सकिरहेको अवस्था छैन। करिब करिब 6 महिनादेखि 1 वर्षसम्म अपरेसन कुर्नुपर्ने बिरामीहरू पनि छन्।
पर्याप्त चिकित्सक नहुँदा अस्पतालले उपचारका लागि आउने बिरामीलाई फर्काउनु पर्ने अथवा लामो समय पालो कुर्नुपर्ने बाध्यता छ। सरकारी अस्पतालमा उपचारका लागि न डाक्टर भेटिन्छन् न तत्काल उपचार नै सम्भव हुन्छ। विभिन्न विशेषज्ञ सेवा तथा अन्य प्रयोगशाला जन्य उपचारका लागि महिनौ धाउनु पर्ने बाध्यता दिनदिनै बढिरहेको छ।
बिरामीको भएको छ भने लिभरमा यो पानीको थोपा जस्तो एउटा रोग थियो। पहिला पनि हामी दुईचोटि चेक गराए, वैशाखमा पनि गराए, श्रावणमा पनि गराए। अनि साउनमा गराउँदाखेरि डाक्टर साहबले के भन्नु भने अहिले तपाईँको पालो पार्दैन, तपाईँ बरु वैशाखको फर्स्टचोटिमा आउनुहोस्। अनि फलो गर्दै म वैशाखमा आएँ। अनि बल्ल आएर मात्रै मेरो अपरेसन भएको हो।
एक वर्ष पछि पालो पायो, त्यो बच्चालाई धेरै समस्या पायो अनि हाम्रो 4-5 दिन भइहाल्यो अनि भोलिको लागि अपरेसन छ।
स्वास्थ्य मन्त्रालयका अनुसार अहिले पनि सरकारी स्वास्थ्य उपचार केन्द्र 2048 सालको जनसंख्याका आधारमा तोकिएको दरबन्दीमा निर्भर छ, जसको प्रत्यक्ष असर ग्रामीण क्षेत्रमा परेको छ। टाढा टाढाबाट अपरेसनका लागि सरकारी अस्पताल खोज्दै आउनेहरू महिनौ कुर्न बाध्य छन्।
अहिले जुनै अस्पतालमा पनि तपाईँले भनेको कुरा सही हो, सर्जिकल अपरेसन गर्नुपर्ने केसहरूलाई कुर्नुपर्ने बाध्यता पनि छ। त्यसको चाहिँ विभिन्न कारणहरू छ। एउटा कारण त के भने अहिलेको जति पनि चिकित्सकहरूको दरबन्दी छ नि, त्यो भनेको 48 सालतिरको पपुलेसनलाई बेस मानेर राखिएको दरबन्दी भयो। जनसङ्ख्या कहाँ पुगिसक्यो, 1 करोडको जनसङ्ख्या 3 करोड पुगिसक्यो, दरबन्दीहरू त्यही मात्रै छ र विशेषज्ञ डाक्टर साहबहरू पनि त्यतिकै दरबन्दीमा बस्नु परेको छ।
पर्याप्त जनशक्ति।
व्यवस्थापनको समस्या जस्तै समस्या सरकारी अस्पतालमा काम गर्ने चिकित्सक र कर्मचारीले सृजना गरेका छन्। तोकिएको समयसम्म अस्पतालमा नबस्ने र बिरामीलाई सिधै निजी क्लिनिकमा बोलाउने चिकित्सकको प्रविधि अर्को समस्या हो। यो व्यथितिले समाधानका लागि सबैभन्दा बढी सरकार नै जिम्मेवारी बन्नुपर्ने सर्वसाधारणको भोगाई छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथ शान्ता दनवार, काठमाडौँ।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा आज सम्पन्न भएको छ। भोटो देखाउने जात्रा हेर्न राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत ललितपुर पुग्नु भएको थियो। वीरेन्द्र जैरीको रिपोर्ट।
रातो मच्छिन्द्रनाथ रथ जात्राको अन्तिम दिन आइतबार ललितपुरको जावलाखेलमा ऐतिहासिक भोटो देखाइएको छ। भोटो जात्रामा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थ अधिकारीहरूको सहभागिता थियो। मल्लकालीन समयदेखि नै प्रचलित भोटो जात्रा रातो मच्छिन्द्रनाथको रथ जात्राको अन्तिम दिन देखाउने गरिन्छ। जात्रामा गुठी संस्थानका प्रमुखले मणिजडित भोटो देखाउनु भएको थियो। कपडाको थैलीमा सुरक्षित राखिएको भोटोलाई कसैले दावी नगरेपछि फेरि सिल गरेर राख्ने गरिन्छ। भोटो जात्राबारे प्रचलित किंवदन्ती अनुसार नागराज कर्कट रानीको अचानक आँखा दुख्दा एकजना ज्यापु समुदायका मानिसले बाख्राको चिप्रा फुसिदिएको देखेपछि नागराजाले उनैलाई रानीको आँखा देखाएको र निको भएपछि खुसी भएर नागराजाले भोटो उपहार दिएको मान्यता छ। त्यही भोटो ख्याकले चोरी रातो मच्छिन्द्रनाथको जात्रामा हेर्ने भनी गएको र जात्रा स्थलमै ख्याक र ज्यापुको झगडा भएपछि झगडा मिलाउने क्रममा मच्छिन्द्रनाथले प्रमाण लिएर आउन भनेको र उक्त मानिसले प्रमाण ल्याउन नसक्दा प्रमुख साक्षी राखेर भोटो कसको हो लिन आऊ भनी भोटो देखाउने प्रचलन कायम भएको ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो।
भोटो जात्रा भनेको चाहिँ अब यो जुन एउटा बहुमूल्य भोटो छ, त्यो भोटो यहाँ चाहिँ मतलब यो प्रदर्शन गर्नको खास कारण चाहिँ यो भोटो कसको हो भनेर जनता जनार्दनलाई देखाएको र जसले आफ्नो प्रमाण देखाउन सक्छ उसले लिन आउनु भनेर चाहिँ देखाएको हो।
भोटो जात्रा अवलोकन गराउन ललितपुरकी जीवित देवी कुमारीलाई जावलाखेल स्थित पार्टीमा ल्याएर राखिएको थियो। ललितपुरका 17औं शताब्दीका राजा सिद्धिनरसिंह मल्लको ऐतिहासिक खड्कालाई पनि राजकीय सम्मानका साथ समारोह स्थलमा ल्याइएको थियो। भोटो जात्राको दिन बिहानैदेखि जावलाखेलमा बत्ती बाल्ने, स्तोत्र पाठ पूजा गर्ने श्रद्धालु भक्तजनहरूको भिड लागेको थियो। भोटो देखाइसकेपछि मच्छिन्द्रनाथको रथलाई बाजागाजा साथ जात्रा गर्दै बुङमतीतर्फ रथ तानेर लग्ने चलन छ। मच्छिन्द्रनाथको 12 वर्षे जात्राको सिलसिलामा बुङमतीबाट रथयात्रा सुरु भएको थियो।
मच्छिन्द्रनाथको विभिन्न पर्वहरू चाहिँ सञ्चालन गर्ने यी कामहरू चाहिँ विगत 6 महिना अगाडिदेखि सुरुवात गरेर आज चाहिँ करिब करिब चाहिँ यो मच्छिन्द्रनाथको जात्रा यस वर्षको चाहिँ 75 सालको जात्रा सम्पन्न भएको छ।
सहकाल र वर्षाका देवता मानिने रातो मच्छिन्द्रनाथलाई ललितपुरको बुङमतीमा राखिने परम्परा छ भने हरेक 12 वर्षमा यहाँ पनि रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको आयोजना गरिन्छ। करिब 1400 वर्ष पहिले राजा नरेन्द्र देवका पालामा मुलुकमा लामो खडेरी परेको तथा भोकमरी र महामारीबाट जनता अकालमा मरेपछि त्यसलाई रोक्न काठमाडौँ, ललितपुर र भक्तपुरका तान्त्रिकले भारतको कामरूप कामाक्षबाट मच्छिन्द्रनाथलाई नेपाल भित्र आएको बताइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष विके थापाका साथ वीरेन्द्र जैरू, जावलाखेल, ललितपुर।
यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, रातो मच्छिन्द्रनाथ रथ जात्राको महत्व के छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यसको महत्त्व त छँदैछ। सकालको रूपमा लिइने मच्छिन्द्रनाथको जात्रा निकै महत्त्वपूर्ण छ। यो लामो जात्राको रूपमा पनि लिइन्छ नेपालमा।
एउटा बेग्लै छुट्टै महिमा र यसको चाहिँ मान्यता छ। यसले गर्दाखेरि हाम्रो धार्मिक सहिष्णुता र सद्भावको लागि यो पर्व ज्यादै महत्त्वपूर्ण छ।
वर्षमा एकचोटि देखाइदिने यो भोटो, अनि जसले सबुत प्रमाण लिएर आउँछ त्यो मान्छेलाई दिने भनेर चाहिँ यो चाहिँ जात्राको चलन चलेको।
अब जस्तै महिनौ अगाडि चाहिँ तपाईँको जस्तै सुरु भएको जात्रा होइन, जात्रा हुँदै तपाईँ 5 दिन घुमाउँदै घुमाउँदै गर्नु लगेर चाहिँ अब यहाँ इन्डिङ गरियो। अब आज मच्छिन्द्रनाथलाई चाहिँ फेरि बुङ्गमती लगिन्छ।
होइन, जात्रा मच्छिन्द्रनाथको सहकालको देवता भनिन्छ मच्छिन्द्रनाथलाई। यसको जात्रा त सिद्धि नरसिंह मल्लदेखि नेपालमा रथयात्रा गरेको पौराणिक इतिहास र तथ्य छ। असाध्यै श्रद्धाका साथ पुज्ने गरिन्छ।
महत्त्व धार्मिक सांस्कृतिक हिसाबले धेरै निकै ठुलो महत्त्व छ। जापानमा, चाइनामा, तिब्बतमा मच्छिन्द्रनाथलाई आफ्नो आफ्नै नामले चाहिँ पूजा गर्छ।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
2072 साल वैशाख 12 को भूकम्पीय विनाशमा परेको काठमाडौँको गौरव मानिने धरहरा ढलेको 3 वर्ष बित्यो। गत वैशाख 12 गते त्यही भत्किएको धरहराको फेदमा उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरे 15 दिनभित्रै धरहरा पुनर्निर्माणका लागि टेन्डर आह्वान गरिनेछ। तर प्रधानमन्त्रीको यो भनाई र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गराइमा फेरि समस्या देखिएको छ। गीताञ्जली अधिकारीको रिपोर्ट।
धरहरा निर्माणको ठेक्का पट्टाको सार्वजनिक खरिदको सूचना हामी 15 दिनभित्र प्रकाशित गर्दैछौँ। आज के कुरा मैले यहाँ राख्न चाहन्छु भनेदेखि यो आर्थिक वर्षको असार मसान्तसम्ममा धरहरा निर्माणको शिलान्यास हामी सम्पन्न गर्नेछौँ।
2072 साल फागुन 4 गते यसै ठाउँमा उभिएर मैले भनेको थिएँ, मै बनाउँछु मेरो धरहरा, हरेक नेपालीको नारा। यो हरेक नेपालीको नारा हुनुपर्छ, मै बनाउँछु मेरो धरहरा। के गर्न सक्छौँ हामी, त्यो गरौँ, मै बनाउँछु मेरो धरहरा। इँटा बोक्न आउनुपर्छ भने खर्पन लिएर आउनुपर्छ कि डोको लिएर म पनि आउँछु।
2075 साल वैशाख 12 गते भूकम्प दिवसका दिन भएका अलग अलग कार्यक्रममा जिम्मेवार दुई अधिकारीबाट व्यक्त यो प्रतिबद्धता अनुसार यो 15 दिनको बीचमा न धरहराको नक्सा सार्वजनिक भयो न टेन्डर आह्वान गरियो। अहिले पनि राष्ट्रिय गौरव ठानिँदै आएको ऐतिहासिक धरहरा अलपत्र छ। काठमाडौँ घुम्ने आन्तरिक तथा बाह्य पर्यटकका लागि वर्षौंदेखि प्रमुख गन्तव्य स्थल बनिआएको धरहरा क्षेत्र 3 वर्षदेखि खण्डहर अवस्थामा छ। यसअघि 2073 सालमा यही धरहराको फेदमा उभिएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो धरहरा मै बनाउँछु भन्दै राष्ट्रिय अभियान घोषणा गरेर स्वैच्छिक सहायताका लागि आह्वान गरेका थिए। त्यसपछि पनि धरहरा बन्ने सुरसार भएन। ओली 2 वर्षपछि पुनः प्रधानमन्त्री बनेर त्यही धरहरामा पुग्दा 15 दिनभित्रै धरहरा निर्माणको काम थाल्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री स्वयंले धरहराको गौरव जोगाउन इँटा र बालुवासम्म बोक्न तयार रहेको प्रतिबद्धता व्यक्त गरेको 18 दिनपछि धरहरा परिसर पुग्दा यो सम्पदा क्षेत्र निश्चित व्यवसायको गरी खाने थलो मात्र बनेको देखियो। जुन सम्पदा क्षेत्रलाई महानगरपालिकासँगको पुरानो सम्झौता अनुसार ठेकेदार पक्षले राम्रो आम्दानी गर्ने थलोको रूपमा विकास गरिरहेको छ। विक्रम सम्वत 1882मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा देवीको सम्झनामा बनाउन लगाएको यो धरहरासँग काठमाडौँको गौरव र नेपालको इतिहास समेत जोडिएको छ। सुरुमा 11 तला अग्लो रहेको धरहरा विक्रम सम्वत 1990 सालको महाभूकम्पमा ढलेर 3 टुक्रा बनेपछि तत्कालीन सरकारले तत्काल 9 तले धरहरा पुरानै स्वरूपमा बनाएको थियो। तर जुद्ध शमशेरले भूकम्प गएको 2 वर्षपछि 1992 सालमा पुनर्निर्माण गरेको यही धरहरा 2072 सालको भूकम्पले ढलेको 3 वर्ष नाग्दा समेत अझै यसको स्वरूप र निर्माण सामग्रीको समेत टुङ्गो लागेको छैन। यो लज्जाको विषय हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।
नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीहरूले आज धनकुटा बहुमुखी क्याम्पसका प्रमुखको कुर्सीमा आगजनी गरेका छन्। विद्यार्थीले उठाएका माग सम्बोधनमा क्याम्पस प्रशासनले चासो नदेखाएको विरोधमा नेविसंघ आबद्ध विद्यार्थीले क्याम्पस प्रमुख निरञ्जन ओस्तीको कुर्सी बाहिर निकालेर जलाएका हुन्। उनीहरूले क्याम्पस प्रमुखको कार्यकक्ष तोडफोड गर्दै टेबल र कुर्सी पनि फुटाएका छन्। नेविसंघले क्याम्पसको शैक्षिक सुधारका लागि भन्दै गत 21 गते क्याम्पसमा 11 बुँदे मागपत्र बुझाएर माग सम्बोधनका लागि 7 दिने अल्टिमेटम दिएको थियो। 11 दिनसम्म पनि माग सुनवाई नभएकाले क्याम्पस प्रमुखको कुर्सी जलाइएको नेविसंघ क्याम्पस इकाई सभापति सरोज धमलाले गरेको विज्ञप्तिमा उल्लेख छ। क्याम्पस प्रमुख ओस्तीले भने नेविसंघले उठाएका माग सम्बोधनका लागि तयारी भइरहेको जानकारी दिएका छन्। हिन्दूहरूको आस्थाको केन्द्र मानिएको धनुषाको जनकपुर स्थित जानकी मन्दिरमा तीर्थालु र पर्यटकको चहल पहल बढ्न थालेको छ। जानकी मन्दिरको विश्व स्तरमा प्रचार प्रसार हुन नसकेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण पश्चात जानकी मन्दिरमा तीर्थालुको चहल पहल बढेको हो। मन्दिरमा भारतीय सहित नेपालका पहाडी जिल्ला र बाहिरका पर्यटकहरूको आगमन बढ्न थालेको मन्दिरका सहायक महन्त राम रोशन दास वैष्णवले जानकारी दिनुभयो। मोदीको भ्रमणका क्रममा रामायण सर्किट कार्यक्रम अन्तर्गत जनकपुर अयोध्या बस सेवा समेत सुरु भएपछि भारतीय तीर्थालुहरूलाई सहज भएको छ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि लिएर आउनेछौँ। इन्डोनेसियाका 3 गिर्जाघरमा आत्मघाती बम आक्रमण, 13 जना मारिए। इस्लामिक स्टेटले लियो आक्रमणको जिम्मा। र आइपिएल क्रिकेटमा नेपाली खेलाडी सन्दीपको प्रदर्शनलाई लिएर सर्वत्र चर्चा। विश्व क्रिकेटका हस्तीले गरे सन्दीपको प्रशंसा।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नाफा वृद्धिका लागि व्यवस्थापनलाई दबाव नदिन बैंकका सञ्चालकहरूलाई निर्देशन दिनुभएको छ। मेगा बैंक र टुरिज्म डेभलपमेन्ट बैंकको एकीकृत कारोबारको आज उद्घाटन गर्नुहुँदै गभर्नर नेपालले बैंकिङ क्षेत्रमा गरिएको लगानी नाफाभन्दा आर्थिक समृद्धिको लागि भएकाले नाफा कमाउन दबाव नदिन निर्देशन दिनुभयो। नाफा चाहिए बैंकबाट ऋण लिएर कुनै व्यवसाय गर्न आग्रह गर्दै उहाँले बैंकबाट नाफा चाहिन्छ भनेर व्यवस्थापनलाई अनावश्यक हस्तक्षेप नगर्न उहाँले सुझाव दिनुभयो।
त्यहाँ आए जति पैसा सबै मेरै हो, मैले जे पनि गर्न पाउनुपर्छ भन्ने त्यो होइन। कति ठाउँमा के पनि देखियो भन्दा यो आए जति पैसा मेरै हो, मैले जे पनि गर्नुपर्छ भन्दा बाँडीचुँडी गरे पनि देखियो। देख्नेलाई कारवाही पनि गरिरहेको छ। नियमन निकायले छोड्नेवाला छैन। अहिले कारवाही भएन भने 2-4 महिनापछि होला, 2-4 महिनापछि भएन भने 1 वर्षपछि होला, 1.5 वर्षपछि होला, तर कारवाहीको भागीदार चाहिँ भइहाल्छ।
गभर्नर नेपालले उत्पादनमूलक क्षेत्रमा लगानी गर्न पनि बैंक तथा वित्तीय संस्थाहरूसँग आग्रह गर्नुभयो। म्याग्दीको पर्यटन विकास गर्ने उद्देश्यले आइतबारदेखि म्याग्दी भ्रमण वर्ष 2075 सुरु गरेको छ। म्याग्दी उद्योग वाणिज्य संघले स्थानीय तह र सम्बद्ध सरकारी निकायसँगको सहकार्यमा भ्रमण वर्ष मनाउन सुरु गरेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक र पौराणिक महत्त्वका सम्पदाको पहिचान, संरक्षण, पूर्वाधार विकास, प्रचार प्रसार गरेर स्वदेशी तथा विदेशी पर्यटक वृद्धि गर्ने उद्देश्यले 2075लाई म्याग्दी भ्रमण वर्षको रूपमा मनाउन लागि हो। आन्तरिक तथा बाह्य पर्यटकलाई जिल्लाको पर्यटकीय स्थल घुम्ने वातावरण बनाएर पूर्वाधार निर्माणमा सरकारी तथा निजी क्षेत्रको लगानी भित्र्याउन पहल गर्ने भ्रमण वर्षको मुख्य उद्देश्य छ।
स्थलहरूमा आवश्यक पूर्वाधार निर्माण गर्नका लागि आवश्यक बजेट र नीति निर्माण गर्न अनुरोध गर्दै यस भ्रमण वर्षभरि म्याग्दीका सम्पूर्ण नगर तथा गाउँपालिकामा रहेका पर्यटकीय स्थलहरूको व्यापक प्रचार प्रसार गरी बाह्य तथा आन्तरिक पर्यटकलाई म्याग्दीमा भित्राउन अहम भूमिका खेल्नुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दछौँ।
म्याग्दीमा धौलागिरी अन्नपूर्ण चक्रिय पदमार्ग, अन्नपूर्ण धौलागिरी सामुदायिक पदमार्ग, गुरिल्ला धौलागिरी आइसफल, धौलागिरी सेन्चुरी, पश्चिम धौलागिरी, अन्नपूर्ण आधार शिविर, तातोपानी कुण्ड, घोडेपानी, खोप्रा, मोहडाँडा, टोड्के, रुइसे, संसारकै गहिरो अन्धगल्छी लगायतका दर्जनौं पर्यटकीय स्थल छन्। भ्रमण वर्षको उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले म्याग्दीलाई ट्रेकिङको राजधानी बनाउने घोषणा गरे।
मैले भनेको छु अन्नपूर्ण पदमार्ग, धवलागिरी पदमार्ग, एबिसी पदमार्ग र सँगसँगै तपाईँहरूले सुरुवात गर्नुभएको धवलागिरी सेन्चुरी पदमार्ग, यस्ता पदमार्गहरूलाई सरकारको तर्फबाट पनि सहयोग गर्ने विश्वास व्यक्त गर्न चाहन्छु।
1 लाख भन्दा बढी पर्यटक भित्र्याउने लक्ष्य राखिएको भ्रमण वर्षको अवसरमा म्याग्दी प्रवेशद्वारको रूपमा रहेको कालीपुल बस पार्कमा उद्योग वाणिज्य सङ्घले पर्यटकको तथ्याङ्क राख्नेछ। वाणिज्य सङ्घले नै धार्मिक तथा पर्यटकीय स्थलको बारेमा जानकारी प्रदान गर्ने उद्देश्यले डिजिटल विद्युतीय सूचना केन्द्र समेत सञ्चालनमा ल्याएको छ। भ्रमण वर्षको उद्घाटनका क्रममा सरकारवालाहरूले म्याग्दीलाई हिमाली जिल्लालाई सूचीकृत गर्न सरकारसँग माग गरे।
तर यो नेपाल सरकारले हिमाली जिल्ला गराउँदाखेरि घोषणा गर्दाखेरि चार चारवटा जिल्ला, त्यो चार चारवटा हिमालहरूले घेरिएको जिल्लालाई हिमाली जिल्लामा समावेश गरिएको छैन। र मैले यो ध्यान आकर्षण गराउन चाहन्छु कि हिमाली जिल्ला घोषणा गर्ने कुरामा माननीय मन्त्रीज्यूको यथोचित ध्यान जानेछ र हिमाली जिल्ला पनि हिमाली जिल्लामा पर्नेछ भन्ने मैले विश्वास लिएको छु।
अन्नपूर्ण र धौलागिरी हिमालको काखमा रहेको म्याग्दीको पर्यटन विकासका लागि पदमार्ग निर्माण, होटल तथा लज, सुरक्षा र लगानी मैत्री वातावरणको आवश्यकता रहेको निजी क्षेत्रहरूको अगुवा बताउँछन्।
हरेक चिजहरू चाहिँ कसरी लग्न सकिन्छ भनेर वास्तवमा यो एकदमै कसरी सपोर्ट गर्न सकिन्छ, कसरी यो जुन यो इन्भेस्टमेन्टलाई भित्राउन सकिन्छ भनेर वास्तवमा धेरै कार्यक्रमहरू चाहिँ अगाडि बढिसकेको चाहिँ अवस्था चाहिँ।
सम्भावना भएर पनि म्याग्दीको पर्यटन विकास हुन नसक्नुको मुख्य कारण भौगोलिक विकटता, पूर्वाधार, प्रचार प्रसार र प्रवर्धनको अभाव हो। तसर्थ भ्रमण वर्षलाई औपचारिक कार्यक्रममा मात्र सीमित नराखी पूर्वाधार विकासका लगानी भित्र्याउने अवसरको रूपमा सदुपयोग गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली डेयर डेभिल्सका नेपाली युवा लेग स्पिनर खेलाडी सन्दीप लामिछानेको पहिलो खेलको प्रशंसा सुरु भएको छ। गैराती रोयल च्यालेन्जर्स बेङ्गलोरसँग भएको खेलमा सन्दीपले 4 ओभर बलिङ गर्दै 25 रन दिएर 1 विकेट लिएका थिए। दिल्लीका बलरमध्ये उनले सबैभन्दा कम रन दिएका थिए। विपक्षी टिम बेङ्गलोरका ब्याट्सम्यान एबी डिभिलियर्सले 17 वर्षका युवा स्पिनरको बलिङ उत्कृष्ट रहेको प्रतिक्रिया दिएका छन्। पहिलो खेलपछिको अन्तर्वार्तामा सन्दीपले दिल्ली डेयर डेभिल्सको टोलीमा स्थान पाएकोमा खुसी व्यक्त गर्दै विश्वका दुई उत्कृष्ट ब्याट्सम्यानहरू विराट कोहली र डिभिलियर्सलाई बलिङ गर्न पाउनु आफैमा उपलब्धि भएको बताएका छन्। सन्दीपको पहिलो खेलको प्रदर्शनलाई आइपिएलले पनि ऐतिहासिक खेलको संज्ञा दिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पनि उनलाई आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी बनेकोमा बधाई दिएको छ। यससहित अस्ट्रेलियाका माइकल क्लार्क, कप्तान पारस खड्का, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतले पनि बधाई दिएका छन्। उदयपुरमा जारी पाँचौं उदयपुर गोल्ड कप प्रतियोगिताको सेमी फाइनलमा मनाङ मर्स्याङदी क्लब प्रवेश गरेको छ। घरेलु टिम उदयपुर 11लाई 1-0ले पाखा लगाउँदै मनाङ मर्स्याङदी क्लब सेमी फाइनलमा पुगेको हो। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
मोदीको भ्रमणले दुई देशीय सम्बन्ध नयाँ उचाइमा पुगेको प्रधानमन्त्रीको भनाई, छिट्टै चीन भ्रमण गर्ने घोषणा।
सत्ताधारी गठबन्धन बीचको मनमुटाव बजेट तयारीमा पनि देखियो। प्रधानमन्त्रीले एकलौटी गरेको माओवादी नेताहरूको आरोप।
प्युठानमा यात्रु वाहक बस दुर्घटना, ज्यान गुमाउनेको संख्या 6 पुग्यो, 20 जना घाइते।
इन्डोनेसियाका 3 गिर्जाघरमा आत्मघाती बम आक्रमण, 13 जना मारिए। इस्लामिक स्टेटले लियो आक्रमणको जिम्मा।
र आइपिएल क्रिकेटमा नेपाली खेलाडी सन्दीपको प्रदर्शनलाई लिएर सर्वत्र चर्चा, विश्व क्रिकेटका हस्तीले गरे सन्दीपको प्रशंसा।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।